नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज हेर्नुहोस् न, तपाईँलाई टाढा होइन है, ठ्याक्कै हो लाजिमपाटमा रहेको चिटिक्कको जग्गाको मूल्यमा यो 2.5 तला घर फ्रीमा पाउँदै हुनुहुन्छ। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो रेट राख्नुभएको छ। टक्क जग्गा 5.5 आना जग्गा रहेको छ। बाटो यसमा 13 फुटे पाउन सक्नुहुन्छ, पूर्व फेस गरेको यो 2.5 तला घर फ्रीमा पाउँदै हुनुहुन्छ। वरिपरिको चलेको मूल्यभन्दा एकदमै मिलाएर दिनुभएको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा, यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल आउनुहोस्, अब तपाईँलाई यस्तो राम्रो घर देखाउँदैछु। अब तपाईँलाई टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको स्पेस रहेको छ, खुल्ला स्पेस, जग्गा मात्रै हो, जग्गा चार कुना मिलेको छ है त। टक्क यो चार कुना मिलेको जग्गामा चिटिक्कको यो बनेको पुरानो घर रहेको छ। यहाँदेखि पछाडिसम्म रहेको छ। तपाईँहरूलाई माथिदेखि देखाउने छु होइन, यहाँदेखि पछाडिसम्म रहेको छ भने यहाँनिर पनि ओपन स्पेस, भित्र चारवटा रुम रहेको छ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउने छु। ल जाउँ अब। ल यहाँ गेट छ है त, माथिल्लो तलामा जाने टक्क। ल आउनुहोस् है त, तपाईँलाई सर देखाउँदैछु। यो सिडी भयो है त, यस्तो खाले टक्क तपाईँहरूलाई देखाउँदैछु होइन, जस्ताको तस्तै देखाउँदैछु है त। ल अब यो ट्याक्क हामी माथिल्लो तलामा आइपुग्न लागेका छौँ। यहाँनिर ओपन स्पेस भयो, खुल्ला स्पेस तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब टक्क यहाँनिर ओपन स्पेस र यहाँ भित्र छिर्दा बित्तिकै रुमहरू रहेको छ है, यस्तो खाले रुमहरू रहेको छ। टक्क यहाँनिर खुल्ला हेर्न सक्नुहुन्छ, ठुला ठुला साइजका रुमहरू रहेको छ। तपाईँहरूलाई देखाउँदैछु है त, ठुला ठुला साइजका। यो एउटा हल टाइपको रुम भयो भने यहाँनिर हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ। यसै गरी यतापट्टि अगाडिको पनि ओपन स्पेस रहेको छ। तपाईँलाई चारैतिर देखाउने छु होइन, वरिपरिको दृश्य त देखाउन परिहाल्यो नि तपाईँहरूलाई। ट्याक्क यो रुमको दृश्य हेरिसक्नुभयो भने यहाँनिर अर्को रुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर अर्को रुम रहेको छ, चिटिक्कको यो रुम हेर्न सक्नुहुन्छ, ठुलो साइजको रुम रहेको छ। दुई साइड झ्याल रहेको छ, पर्दा लगाइएको हुँदा उज्यालो देखिएको छैन, त्यही पनि निकै राम्रो र ठुलो साइजको रुम रहेको छ। यहाँनिर टोयलेट बाथरुम भयो, तपाईँले हेर्न सक्नुहुन्छ। टक्क यो साइडमा टोयलेट बाथरुम रह्यो, हेर्न सक्नुहुन्छ होइन। र यसै गरी यहाँनिर यो ठुलो साइजको किचन रुम रहेको छ है, चिटिक्कको हेर्न सक्नुहुन्छ ठुलो साइजको किचन रुम। र यसै गरी यताको दृश्य पनि देखाउने छु। टक्क यहाँनिर खुल्ला स्पेस रहेको छ बाहिरतिरको दृश्य होइन, टक्क हेर्न सक्नुहुन्छ बाहिरको दृश्य, यहाँनिर खुल्ला स्पेस। आहा नि यति धेरै खुल्ला स्पेस रहेको छ। ल आउनुहोस्, अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर यो रुमहरूको दृश्य हेरिसक्नुभयो है त। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु र त्यहाँहरूको रुमहरूको दृश्य पनि देखाउनेछु। यहाँनिर पाउन सक्नुहुन्छ सानो स्टोर टाइपको रुम रहेको छ, यहाँनिर टक्क यो स्टोर रुम रहेको छ तपाईँहरूले। अब आउनुहोस् सिधै माथिल्लो तलामा जाउँ। टक्क यो सिडी रह्यो है, तपाईँहरूलाई सिडी देखाउँदैछु। अब म माथिल्लो तलामा आइपुगेँ। आहा नि यहाँदेखि हेर्नुहोस् न यो भ्यू मजाको रहेको छ है। अब तपाईँहरूलाई यहाँभित्रको दृश्य देखाउँछु। ल हेर्नुहोस् त कति उज्यालो, आहा अनि एकदमै ठुलो साइजको दुईवटा रुम बराबरको एउटै रुम रहेको छ, हल टाइपको हेर्न सक्नुहुन्छ। चिटिक्कको यो सुन्दर ठुलो साइजको रुम रहेको छ। र यसै गरी यहाँनिर यो खुल्ला स्पेस है त, तपाईँहरूलाई यहाँदेखि यो खुल्ला स्पेस देखाउन चाहेँ होइन, वरिपरिको यो खुल्ला स्पेस, यहाँनिर हाउजिङ टाइपको घरहरू बन्दैछ टक्क अगाडिपट्टि होइन। यहाँनिरको यो ठुलो साइजको रुम हेरिसक्नुभयो तपाईँहरूले। यसै गरी यहाँनिर यो अर्को बेडरुम रहेको छ है, यो पनि ठुलो साइजको रहेको छ, दुईतिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ। र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ किचन रुम, यो पनि एकदमै ठुलो साइजको रहेको छ। र यसै गरी यहाँनिर यो टोयलेट बाथरुम रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले है त टोयलेट बाथरुम। अनि यहाँनिरको यो किचन रुम, यहाँनिरको यो ठुलो साइजको रुमको दृश्य हेरिसक्नु भएको छ, मन पारिसक्नु भयो होला। अझै तपाईँहरूलाई माथिल्लो रुममा लगेर जानेछु होइन। यहाँदेखि पनि हेर्न सक्नुहुन्छ किचन रुम भयो है त। ट्याक्क उताबाट हेर्दा पनि यताबाट हेर्दा पनि यो किचन रुम भइसक्यो, तपाईँहरूलाई देखाइसकेको पनि छु। तपाईँहरूलाई यहाँनिरको रुमहरूको दृश्य देखाइसकेको छु। अब म माथि छतमा लगेर जानेछु, माथि टपमा होइन। त्योभन्दा पहिला यहाँदेखि पनि हेर्न सक्नुहुन्छ यो ओपन स्पेस रहेको छ, यति धेरै खुल्ला स्पेस। टक्क अब तपाईँहरूलाई माथिल्लो छतमै लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो खुल्ला स्पेस रहेको छ होइन, यस्तो खाले रहेको छ खुल्ला स्पेस। अब म माथि छतमा आइपुगेको छु। यहाँनिर मन्दिर पूजा रुम रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क यहाँ छतको स्पेस हेर्न सक्नुहुन्छ। यहाँनिर यो सोलर रहेको छ, तातो चिसो पानीको लागि प्रशस्त मात्रामा सुविधा। र यो वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, फुलै फुल, गमला गमला होइन। घर पुरानो भए तापनि निकै सजावट गरेर राख्नुभएको छ। अब तपाईँलाई यहाँ आउँदा बित्तिकै यो अगाडि हेर्न सक्नुहुन्छ तपाईँले कलोनी हाउसिङ टाइपको घरहरू बनिसकेको छ है। अगाडिको दृश्य हाउसिङ टाइपको घरहरू हेरिसक्नुभयो। पछाडि खुल्ला स्पेस रहेको छ।
ट्याक्क मिलेको जग्गा यो 5.5 आना जग्गा बिक्रीमा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ पानीको टङ्की भयो, वरिपरिको दृश्य देखाउँदैछु है तपाईँहरूलाई। ट्याक्क यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले खुल्ला खुल्ला घरहरू बनेको छ राम्रो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले नि यहाँनिर चिटिक्कको घर बनाएर आनन्दले बस्न सक्नुहुन्छ। र पछाडितिरको दृश्य देखाउँदैछु तपाईँहरूलाई मैले। पछाडिको यो हेर्न सक्नुहुन्छ, वाल लगाएर छुट्याउनु भएको छ है, वाल देखिरहनु भएको छ तपाईँहरूले, त्यो वाल हो ट्याक्क तपाईँहरूले देखिसक्नुभयो, त्यही वाल ट्याक्क छुट्याउनु भएको छ। ल हेर्न सक्नुहुन्छ, यो वाल भयो है त। पछाडिको भागको वालको दृश्य पनि देखाइसकेँ तपाईँहरूलाई र यो साइडको दृश्य पनि देखाउँछु है। यहाँनिर पनि खुल्ला स्पेस छोड्नु भएको छ, ट्याक्क वाल रहेको छ तलपट्टि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो घर हेरिसक्नुभयो, यो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको महानगरपालिका लाजिमपाटको ठ्याक्कै नील सरस्वती मार्गमा अनुपम विद्या स्कुलको अगाडिपट्टि रहेको चिटिक्कको यो 5.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको पुरानो घर बिक्रीमा रहेको छ। घर वाल सिस्टमको भए तापनि निकै बलियो र राम्रो घर रहेको छ। घरको मूल्य होइन है, जग्गाको मात्रै मूल्य हालेर तपाईँहरूले यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब घर धनीलाई जग्गा धनीलाई इमर्जेन्सी बिक्री गर्नु परेको छ है, किनकि सबै फ्यामिली बाहिरै बस्नुहुन्छ, उहाँहरू पनि यो घर बिक्री गरेर बाहिर जाँदै हुनुहुन्छ, त्यो भएर मौकाको फाइदा उठाइहाल्नु होला है त। यो घरमा तलपट्टि 4वटा रुम र कमन टोयलेट बाथरुम, माथि पनि 4वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथि 3वटा रुम र कमन टोयलेट बाथरुम। रुमहरू ठुला ठुला रहेको छ। ट्याक्क पूर्व फेस गरेको 13 फुटे बाटोमा रहेको यो अहिले 2-4 वर्ष यसैमा बस्छु भन्दा पनि मिलो तपाईँहरूको लागि होइन, यो भत्काएर राम्रो बङ्गला टाइपको घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिलो है त। तपाईँहरू बिजनेस पर्पोजको लागि पनि मिल्छ राम्रो लोकेसनमा होइन, तपाईँहरूले राम्रो रेसिडेन्टल बनाएर बस्छु भन्दा पनि मिलो, जुनसुकै व्यापार बिजनेस रेसिडेन्टल जुनसुकै प्रयोजनको लागि पनि यो 5.5 आना जग्गा तपाईँहरूको लागि एकदमै पर्फेक्ट हुनेछ। अब ढिला किन गर्नुहुन्छ? यसको मूल्य भन्नुपर्दा यो एरियामा तपाईँहरू आएर बुझ्नुहोस् के कति चलेको छ, तपाईँहरूले त्योभन्दा सस्तो मूल्यमा यो घर फ्रीमा जग्गाको मात्रै मूल्य हालेर पाउनुहुन्छ। अब जग्गाको मूल्य कति? जम्मा तपाईँहरूलाई आनाको 72 लाख मात्रै राख्नु भएको छ, त्यसमा पनि केही रेट मिलाइदिन्छु, छिट्टो पास गर्नेलाई भन्नुभएको छ। अब ढिला किन गर्नुहुन्छ? साइडमा हेर्नुहोस् न, जग्गाको लागि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।